अहिले भर्खर सुनिएको समाचार अनुसार कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ पुर्जी जारी भएको मैले सुनेको छु। कानुनी कारबाहीको दायरामा हरेक नागरिकलाई ल्याउनु पर्छ, तर आग्रह र पूर्वाग्रह राखेर कसैमाथि कारबाही भयो भने नेपाली काङ्ग्रेसले राणालाई सहेन, राजालाई सहेन, कसैलाई पनि सहँदैन, त्यो पनि म दोहोर्याउन चाहन्छु।
यो नेपाली प्रेसमाथिको ठुलो आतंक हो। नागरिकता भनेको विषयमा कुनै उजुरी पर्दैमा कसैलाई गिरफ्तार गरिन्छ कार्यकक्षबाट। तपाईँ हामीले ल्याएको लोकतन्त्र 62-63मा ज्याको गणतन्त्र यही रहेछ भन्ने नवागन्तुक गृहमन्त्रीजीबाट थाहा भयो। अर्को मेरो कुरो के छ भन्दाखेरि कसैको उजुरी पर्दैमा गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्नेमा म विश्वस्त छु, किनभने उहाँले दुईटा पासपोर्ट युज गरेको उहाँको छ। कुनै महान्यायाधिवक्तालाई यो अधिकार दिँदैन। जुन कुरा जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। म यो देशको एउटा वरिष्ठ नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले हचुवाको बलमा नव के भन्छ अधिनायकवाद, नव अधिनायकवाद जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रतामाथिको कुठाराघात हो। आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ, म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ आएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो। त्यसले गर्दाखेरि भोलि उहाँको नाममा वारेन्ट जारी हुनेछ भन्नेमा म विश्वास छु। Thank you very much तपाईँहरूको सहयोगको लागि।
प्रहरी वृत्त सिंहदरबारमा लगिँदै।
अब यो कान्तिपुरमाथि प्रतिशोधको आधारमा चाहिँ अहिलेको सरकारले जुन चाहिँ नियत राखेर पक्राउ पुर्जी जारी गरेको छ भनिएको छ, हामीले उहाँको नागरिकताको बारेमा पनि अलिकति अध्ययन गऱ्यौँ। यो चाहिँ यो सेवाग्राहीले गर्न नपर्ने चिज, र सरकारले नै आफैले यदि त्रुटि छ भने छान्ने चिज र उहाँको दुईटा नागरिकतै होइन, प्रतिलिपि भनेर भनिएको छ। प्रतिलिपि त मैले पनि लिएको छु होइन, डेटहरू फरक गरेर त सरकार अथवा सिडिओ कार्यालयको कुनै त्रुटि होला। र यो प्रतिशोध अहिले चाहिँ उहाँको मान्य गृहमन्त्रीज्यू हो। विभिन्न चाहिँ नागरिकता अथवा पासपोर्ट अथवा चाहिँ अहिले सहकारीको काण्डहरूमा चाहिँ उहाँ चाहिँ अगाडि देखिनुभयो र उहाँ चाहिँ आफै पनि अनुसन्धान गर्ने निकायको प्रमुख कार्यकारी गृहमन्त्री भइसकेको हिसाबले हामीले उठाएको, संसदमा उठाएको र नेपालको स्वतन्त्र प्रेसले उठाएका चिजहरूलाई चाहिँ उहाँले चाहिँ व्यक्तिगत रूपमा चाहिँ यो चाहिँ प्रतिशोध साधेर चाहिँ कान्तिपुरका प्रबन्ध निर्देशक र कान्तिपुर मिडिया हाउसमाथि जुन उहाँले अनैतिक हमला गर्नुभएको छ त्यसको विरुद्धमा कान्तिपुर र नेपालको सम्पूर्ण प्रेस जगतका साथीहरूको विरुद्धमा स्वतन्त्र प्रेसको समर्थनमा र सम्पूर्ण प्रेस जगतको समर्थनमा हामीले ऐक्यबद्धता जाहेर गर्न आएका हौँ। कान्तिपुर।
बाटो चाहिँ अलिकति खोलिदिनु होला है, बाटो चाहिँ अलिक।